हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. Welcome back to my new vlog and another videos. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र मेरो आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला मेरो यो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। र मैले पछिल्लो समयमा यही साइप्रसको खानादेखि साइप्रसको बारेमा धेरै भिडियोहरू बनाएको थिएँ, हजुरहरूले धेरै धेरै मन पराइदिनु भएको थियो, त्यसको लागि म धेरै धेरै खुसी छु। आजको मेरो भिडियो साइप्रसमा कस्तो कस्तो खानाहरू खान्छन् भनेर हजुरहरूलाई देखाउन जाँदैछु। कृपया मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। र यहाँ देखाएको दृश्य हेर्दा चाहिँ हजुरहरूले सोच्नु भएको होला यो चाहिँ बाख्रा हो भनेर, तर यो बाख्रा चाहिँ होइन, यो चाहिँ लामो हो, यानि कि भेडा। र यसको यो पेटमा चाहिँ सिलाएको हजुरहरूले देख्नुभएको होला। यो भित्र चाहिँ मरमसलाहरू प्लस ब्रेडहरू सबै मोलेर चाहिँ यसको पेटभित्र हालेर यसरी सिलाएर चाहिँ यसरी आगोको भुरोमा, यसरी आगो पनि जलाएको छैन, जस्ट भुरोलाई तातो बनाएर यसरी सेम बार्बिक्यू गरे जस्तै नै पोलिरहेको छ। अब यसलाई चाहिँ यो पाकिसकेपछि यसलाई चाहिँ काटकुट गरेर अनि रेडी हुन्छ। र यो चाहिँ के हो भन्नुपर्दा यो त्यही भेडाको आन्द्रा हो र प्लस यो माथिको कलेजो र फोक्सोहरू हो। यसलाई पनि यसरी नै मरमसलाहरू लगाएर यसरी चाहिँ पोलिन्छ, यहाँ चाहिँ यसरी पकाएर खाँदैनन्। र यो पाकिरहेको चाहिँ आलु हो, यसमा चाहिँ जस्ट तेलमा हामीले फ्राई मात्रै गर्दैछौँ। अब यो एकछिनमा रेडी हुँदैछ। यो चाहिँ पास्ता, चिज अनि किमा, मासुको किमा चाहिँ हालेर बनाइएको हो। यो बाहिरबाट हेर्दा चाहिँ चिज मात्रै देखेको छ, तर यसको भित्र चाहिँ पास्ता अनि मासुको किमाहरू समथिङ कसरी बनाइएको हो। र यो चाहिँ मसरुम हो, यो भित्र चाहिँ हाम, क्याप्सिकम अन्य चिजहरू हालेर र माथिबाट यसरी चिज हालेर चाहिँ यसलाई यसरी ओभनमा पकाइएको हो। र यो चाहिँ सिम्पल सलाद हो, यसमा चाहिँ टमाटर, ब्रेड, चिजहरू हालेर मात्रै बनाइएको छ। र यो चाहिँ भेजिटेबल सलाद हो, यसमा बन्दा, साग, एप्पल अनि हनीहरू हालेर चाहिँ बनाइएको हो यसलाई चाहिँ। यो हो पास्ता, यसमा मायोनाइज, हाम प्लस कोरिएन्डर हालेर चाहिँ बनाइएको हो। यहाँको मान्छेहरूले पकाएर भन्दा पनि बढी यस्तै खानेकुराहरू बढी खानुहुन्छ। र यो पनि एउटा सलाद नै हो, यसमा बन्दा, गाजर, प्याजहरू र मायोनाइजहरू हालेर बनाइएको हो। र यहाँ हजुरहरूले देखिराख्नु भएको छ, यहाँ ब्रेड पनि यसरी पोलेर खान्छन्। र यो सेतो सेतो चाहिँ हाँसको कलेजो हो। र यता हजुरहरूले देखिराख्नु भएको छ पोर्क, यो चाहिँ 3 पिस पोर्क हो, यानि कि छाला, बोसो, मासु। सो फाइनली हाम्रो लाम चाहिँ रेडी भइसकेको छ, त्यसैले उहाँहरूले झिकेर यसरी यसलाई फुकाल्दै हुनुहुन्छ। अब यसलाई फुकालेर पाकेको छैन भने फेरि एकचोटि पकाएर अनि काटकुट गरेर चाहिँ रेडी गर्नुहुन्छ। म रेडी भएको पनि हजुरहरूलाई देखाउँछु। र यो हो बिफ, यानि कि गाईको मासु। साइप्रसमा धेरै जस्तो गाईको मासु खान्छन्। र यो मासु चाहिँ यसमा पकाइएको हो छुट्टै, त्यसैले अघि मैले हजुरहरूलाई देखाउन पाइनँ। मैले चाहिँ गाईको मासु खाँदिनँ, किनकि गाई भनेको हाम्रो नेपालको राष्ट्रिय एनिमल हो, सो हामीले खानु मिल्दैन। मैले चाहिँ पोर्क मात्रै खान्छु। सो फाइनली हाम्रो पोर्क पनि रेडी भइसकेको छ र यता साइडमा हजुरहरूले देख्न सक्नुहुन्छ यो पनि पोर्क नै हो। सो लगभग हाम्रो सबै खानाहरू रेडी भइसकेको छ र आजको भिडियो यति नै भयो। यहाँको मान्छेहरूले यसरी नै मरमसलाहरू मोलेर यसरी नै पोलेर खानुहुन्छ र यहाँको एकदम नेसनल खाना भनेको नै गाईको मासु र लाम हो। सो आजको मेरो भिडियो यति नै भयो। मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you so much. Bye bye guys, love you all.